नमस्कार हजुर, आजको हाम्रो यात्रा चाहिँ महेन्द्रनगरदेखि देहरादुनसम्मको हुन्छ। अहिले चाहिँ हामी इन्डियाको बोर्डर आइपुगेको छौँ, गड्डा चौकी। अब यहाँबाट पारी गइन्छ इन्ट्री गरेर, त्यसपछि हेर्दै जानु होला नि भिडियो। यो चाहिँ महेन्द्रनगरबाट बनबासा जाँदाखेरि महाकाली नदीको पुल हो। गाडी हिँड्ने बाटो पनि सानो। हामी चाहिँ इन्डियाको बोर्डर लागिसक्यौँ। बोर्डरमा चेक गरेर टेस्टहरू गराएर अब यो पुल पारी गएपछि हामी गाडी चढ्छौँ। त्यसपछि आज बेलुका हामी देहरादुन पुग्छौँ। यो चाहिँ महाकाली पुल, महाकाली पुलमा हिँड्दैछौँ। खासै यहाँ फोटो खिच्न चाहिँ इन्डियन आर्मीले देख्यो भने चाहिँ दिँदैन, लुकेर खिचिरह हो।
बाहिरको बाटोमा धुलो उडायो त दाइ।
हामी चाहिँ अहिले बोर्डर क्रस गरेर बनबासा आइपुग्यौँ। यो चाहिँ महाकालीबाट बाँध थुनेर इन्डिया लगेको पानी हो, ब्याकग्राउन्ड देखेको। यो चाहिँ खटिमा बजार होइन, खटिमा बजार। यो चाहिँ पुरै गाउँबारी जस्तो छ, हेर्दाखेरि पनि पुरै हरियाली छ, रमाइलो छ बाहिरको दृश्य। हामी चाहिँ अहिले हल्द्वानी भन्ने ठाउँ आइपुगेको छौँ। खाजा खान भनेर बसेको। अब एकछिन यसो एकछिन यहाँ बसिन्छ, अनि त्यसपछि हिँडिन्छ यहाँबाट।
235 किलोमिटर हरिद्वार, 235 किलोमिटर हरिद्वार।
22 60 अरे, 60 रहेछ 380।
कोरी पाटी गरिदिउँ कि
रेशमी चुल्ठो
ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
भिरपाखामा खैया पाक्यो मधेसमा तोरी, पैसा चढी बातिएकी जीवन बाँकी छोरी।
हामी चाहिँ अहिले यो नगिना भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ रसगुल्ला चाहिँ एकदम फेमस छ अरे। त्यो फेमस रसगुल्ला चाहिँ चाखेर जानु पर्यो भनेर टोली सबैजना रसगुल्ला खानातिर चाहिँ यसो लाग्दैछौँ। हेरौँ कस्तो रहेछ।
एकदम भिडभाड हुँदो रहेछ पसलमा। यो चाहिँ मड्का चिया, गोलगप्पे पनि खाइयो, रसगुल्ला पनि खाइयो, चिया पनि, मड्का चिया पनि खाइयो। यो ठाउँ एकदम फेमस रहेछ। यो ठाउँ चाहिँ एकदम भिडभाड हुँदो नि रहेछ यहाँ चाहिँ। अब हामी यहाँ निक्लिन्छौँ, अझै 100 किलोमिटर जति बाँकी छ हामी यहाँबाट देहरादुन पुग्नलाई।
लाइभ हालेको छु।
फाइनल्ली हामी चाहिँ देहरादुन आइपुगेका छौँ। हिजो बेलुका आउँदा चाहिँ राति नै भइसकेको थियो, लगभग 11:30 जति भइसकेको थियो होला यहाँ। हामी चाहिँ यही होटलमा बसेका छौँ, शिखर प्यालेस भनेर। अब हाम्रो आजबाट चाहिँ नयाँ यात्रा सुरु हुन्छ यताबाट। देहरादुनमा हाम्रो अलिकति काम पनि छ, काम सकाएर फेरि हामी सम्भवतः आज काम सकियो भने हामी आजै हिँड्छौँ होला, सकेन भने चाहिँ एक दुई दिन कति दिन लाग्छ। यता काम सकाएर फेरि हामी यहाँबाट श्रीनगर जान्छौँ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।